Audio Jungle. Audio Jungle.
नमस्कार, म नरेन्द्र राेकाय निश्चल। योभन्दा अगाडि तपाईले मलाई म्युजिक स्टोर नेपालमा सायद हेरिसक्नु भएको होला। त्यहाँ गायक हेर्नु भएको छैन भने गायक नरेन्द्र राेकाय निश्चल सर्च गर्नुभयो भने म्युजिक स्टोर नेपालमा गएर मलाई भेटाउन सक्नुहुनेछ। म पेसाले योभन्दा अगाडि मिडियाकर्मी हो, अहिले चाहिँ शिक्षण पेसामा छु। म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा मेरो धेरै इन्ट्रेस्ट छ र त्यति पेसाकै रूपमा, व्यावसायिक रूपमा म म्युजिक इन्डस्ट्रीमा छिर्न खासै सकेको छैन। मैले एउटा गीत त रेकर्ड गरेको छु, त्यो सुटिङको प्रक्रियामा अहिले स्टुडियोमा नै छ। म्युजिक क्षेत्रमा धेरै समय दिन नसकेर र अवसरहरू त्यस्तो नआएर अहिले म त्यति चर्चित त छैन, तैपनि यहाँहरूले मन पराइदिनु भयो भने, माया गर्नुभयो भने सायद म त्यो आशा गर्दछु एक दिन चर्चित गायक बन्ने पनि मेरो रहर छ, उद्देश्य छ। यसर्थ म यहाँहरूलाई एउटा लोकगीत सुनाउँछु सबैभन्दा पहिला। सयौँ जुनी बाँचेरै देखाऊ इतिहासको पानामा नाम लेखाऊ, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मलाई त तिमीलाई कहिल्यै मर्न नपरोस्। बाँचेरै देखाऊ इतिहासको पानामा नाम लेखाऊ, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मलाई त तिमीलाई कहिल्यै मर्न नपरोस्। ए खेदमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार माया सलल सलल। ए भेटे माया मोहनी मन्तर, छुटे माया कुना र कन्तर, खेदमा बोके झार बोके झार। ए खेदमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार माया सलल सल। घरको छतमा सुन्दरी आइरहने आइरहने आइरहने, ए उसलाई मात्रै देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुल्ली नाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको। घरको छतमा सुन्दरी आइरहने आइरहने आइरहने, ए उसलाई मात्रै देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुल्ली नाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको। तैरिएको छैन माया गहिरो जाने डर भो, तैरिएको छैन माया गहिरो जाने डर भो, यति धेरै गहिरियो कि पहिरो जाने डर भो, फुल जस्तै गाँसेर राखौँ कि, फुल जस्तै गाँसेर राखौँ कि, मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि, मायालाई दिलैको भित्तैमा टाँसेर राखौँ कि।